र यो विष्णुदेवी मन्दिरको बारेमा यहाँलाई के कति जानकारी छ, यसको इतिहास उत्पत्तिको बारेमा केही बताइदिनुहोस् त हजुर।
हजुर, यहाँ पहिला तपाईँको कङ्ग अजिमा भन्ने छ तपाईँको काठमाडौँमा, लुटे अजिमा ठमेलमा जात्रा हुन्छ।
हजुर। हजुर।
लुटे अजिमा भनेर ठमेल जात्रा हुन्छ।
हजुर।
अनि होम गर्छ तपाईँको, परेवा भँगेरा नाग उ गर्छ।
हजुर।
अनि फेरि परेवा त्यहाँ होम गर्ने बेला त्यहाँबाट उडेर आएर यहाँ बल्खु भनेर हाम्रो नेवार भाषाबाट परेवाले बखु भन्छ, बखु मल भनेर बखु मल भन्छ तपाईँको।
अनि यो मन्दिरको उत्पत्ति कहिले भएको र यसको इतिहास के छ?
त्यो भइसक्यो तपाईँको 100-200 वर्ष भइसक्यो हो यो। त्यो पहिलेदेखि नै हाम्रो साँठगाउँले जात्रा हो। त्यहाँ बल्खु मल भन्छ तपाईँको। त्यहाँबाट उडेर आएर यहाँ ऊ भएपछि यहाँभन्दा यहाँ बखु मल पनि विष्णु त विष्णु पहिलेदेखि नै श्रेष्ठ नै हो। अनि जात्रा भएको चाहिँ नि त्यहाँबाट परेवा उडेर आएर यहाँ बसेपछि बखु मल भनेर भन्छ।
अनि यो जुन यो मन्दिरको संरचना यसरी बनेको छ होइन, यो मन्दिरको जुन स्थापना चाहिँ कसको पालामा भएको हो?
यो मल्ल राजाहरूको पालामा नै तपाईँको हाम्रो नेवारहरूको मल्ल राजाको पालामा हाम्रो गुठी गुठी हुन्छ तपाईँको।
मल्ल राजाको पालामा।
गुठीबाट जम्मै यहाँ पूजा गर्न आउनुपर्छ यहाँ।
ए, यो गुठीमा गुठी गुठीको बेलामा यहाँ पूजा गर्न आउनुपर्छ भनेर भन्नुभयो होइन, त्यो चाहिँ कुन महिनामा तपाईँहरूको गुठी हुन्छ?
हजुर,
त्यो
कहिले मङ्सिरमा पर्छ तपाईँको, कहिले पुसमा पर्छ तपाईँको,
भनेपछि यही महिनामा पर्छ भन्ने छैन, कहिले मङ्सिरमा पर्छ कहिले पुसमा पर्छ।
छैन त्यो कहिले पुसमा पर्छ, पुसमा पर्छ।
अनि यो जुन एउटा खोला पनि यहाँ देखिएको छ यहाँपट्टिमा होइन, यो खोलाको नाम चाहिँ के हो?
हजुर हजुर हजुर। यो इन्द्रायणबाट बगेर आउँछ तपाईँको, मार्केटबाट बगेर आउँछ तपाईँको। पहिला चाहिँ तपाईँको त्यो मसीगाउँबाट पनि आउँछ तपाईँको। अनि म हजुरलाई भन्छु है, पाटनको राजा र पाटनको चाहिँ त्यो ज्योतिष आएर यहाँ नुहाउने आउने यहाँ त्रिवेणी भनेर यहीँ नै तपाईँको आउने बेला चाहिँ नि। अनि राजाले भन्यो अरे त्यो जो ज्योतिष पहिलो भएछ यहाँ आउने, यहाँ नुहाउने आउने बेला, ओहो म राजा भन्नु पनि त ठुलो रहेछ भनेर त्यो राजाले त्यो भनेपछि अनि त्यो जुन मैस्नानबाट आउने खोला छ भने तपाईँको बगेर त्यो बन्द गरिदियो, ज्योतिषले बन्द गरिदियो। ल राजाको शक्ति छ कि ज्योतिषको शक्ति छ भनेर तपाईँको ऊ भयो हजुर त्यहाँ। अनि
अनि त्यसपछि जुन यो खोला मत्स्य गाउँबाट पनि
होइन इन्द्रठानबाट आउँछ तपाईँको, इन्द्रठानबाट आउँछ।
म चाहिँ यहाँ आएर यो खोलाको नाम चाहिँ के रहनुभयो त?
यो खोलाको नाम के अब यो बल्खु खोला नै भन्छ तपाईँको, बल्खु खोला भन्छ यो।
बल्खु खोला। ए, अनि यो जुन यहाँ यो शङ्खादेवी मन्दिरको एरिया, यो खोला बल्खु खोला पारी र वारी एउटै वडा पर्छ कि बेग्लै बेग्लै वडा पर्छ?
हजुर हजुर, वडा एउटै हो।
एउटै पर्छ। मान्छे यो जुन मन्दिर भइरहेको ठाउँ चाहिँ कुन जिल्ला कुन नगरपालिकामा पर्छ त्यो एकचोटि यहाँको परिचय पनि बताइदिनु न।
पहिला चाहिँ यो तिन थाना पञ्चायत हो तपाईँको। अहिले चाहिँ चन्द्रगिरी वडा नम्बर 15 हो, 15।
वडा नम्बर 15, जिल्ला चाहिँ जिल्ला काठमाडौँ।
हजुर, जिल्ला काठमाडौँ, जिल्ला काठमाडौँ बागमती।
अनि यहाँले जुन यो बोलिरहेका कुराहरू, यो ऐतिहासिक धार्मिक पर्यटकीय कुराहरूलाई यहाँले जुन बताइरहनु भएको छ, यो जुन हजुरले बताइरहनु भएका कुराहरू चाहिँ तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ र यहाँले जुन बताइरहनु भएको कुराहरू हाम्रो दर्शक श्रोताहरूले सुनि पनि रहनु भएको छ।
हजुर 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 हजुर।
अब उहाँहरूलाई तपाईँको के सन्देश छ कि?
अब तपाईँको चाहिँ यहाँ के हुन्छ भने जात्रामा तपाईँको चाहिँ यो पृथ्वीनारायण शाहले हाम्रो काठमाडौँ लिएपछि तपाईँको पहिला चाहिँ त्यो जुन यहाँ बस्नेहरू छ नि त्यहाँ त्यो देउला भन्छ तपाईँको, पौडीहरू हुन्थ्यो है। अनि पृथ्वीनारायण शाहले चाहिँ बाटो देखाइदियो पौडीहरूले भन्दाखेरि अब हाम्रो जात्रा हुन्छ तपाईँको मङ्सिरमा जात्रा हुँदाखेरि हामी गुठीमा बसिरहन्छ। पृथ्वीनारायण शाहले उ गर्ने, पृथ्वीनारायण शाहले लिन बेला चाहिँ नि उग्रेपछि पृथ्वीनारायणले सोध्यो, पृथ्वीनारायण शाहले हाम्रो पिठपुरमा सोद्धाखेरि खोइ यिनीहरू कहाँ छ भने आज उनीहरू त मस्ती छ, अनि तिमीहरू किन नि भन्दाखेरि हामी चाहिँ छुन्दाउने जात हो, मैले त्यहाँ यो जुन कीर्तिपुर लिन सक्यो भने तिमीलाई यसो भने जे भने पनि उनी नछुन जातलाई चाहिँ तपाईँको ऊ गरेर ऊ पिनाचारले लियो। लिएपछि चाहिँ तपाईँको यहाँ चाहिँ पोडी चाहिँ नि ठकिलो, हाम्रो जात्रामा ठकिलो हुन्छ तपाईँको, जोशी हुन्छ, महर्जन हुन्छ, कुटवाल हुन्छ, तपाईँको श्रेष्ठ हुन्छ, यहाँ यहीँ बसेर नै भोज खान्छ तपाईँको है। अनि फेरि त्यहाँ बसी गाउँमा चाहिँ नि लुङकोटबाट भैरव हुन्छ, विष्णुदेवबाट चाहिँ नि विष्णुदेवको माता हुन्छ। अनि मैसी गाउँबाट माता विष्णुदेव माताको छोरी नै हो, छोरा चाहिँ त्यहाँको तपाईँको लुङकोटको, बसी गाउँ र लुङकोटको हो तपाईँको ऊ भएर त्यहाँ हुन्छ। अब चाहिँ नि हुन्छ नि त तपाईँको यो चिज, ए यो किन यो जम्मै नेवारहरूले जात्रा जात्रा भन्छ, सधैँ जात्रा भन्छ, ल त्यो रथ लिएर फाल्यो भनेर 1600 जवान चाहिँ पठाएको थियो अरे तपाईँको राणाहरूले पठाउनु। त्यो रथ चाहिँ हाम्रो चारजनाले बोक्ने रथ चाहिँ नि त्यो 1600 जवानले पनि उठाउन सकेन। त्यस्तो शक्तिधारी माता हो यहाँ विष्णुदेव माता भनेको चाहिँ एकदम शक्तिधारी माता हो, एकदम हो।
अनि यहाँ अब शक्ति देवी देवताहरूको शक्ति त अवश्य भइहाल्छ होइन, यहाँ चाहिँ कस्तो किसिमको शक्ति चाहिँ छ त?
हजुर हजुर। अब धेरै शक्ति नै छ तपाईँको, जे मागे त्यही नै दिनुहुन्छ, हजुर दिन्छ, हरेक चिज दिन्छ तपाईँको।
सतीदेवीको अङ्ग पतनमा
पहिला चाहिँ त अब यहाँ चाहिँ अब हजुर हामीले सुनेको कुरा हो होइन हजुर। अब हाम्रो त्यो अहिले गोसाइँ कुण्डल महादेव छ भने आएर यहीँ नै दृष्टि गर्न लागेको बेला तपाईँ त्यो हामीले त्यहाँ चाहिँ त्यो जुन सुँगुरलाई फा भन्छ हामीले, त्यहाँ त्यही कारण फाब्ला भन्छ त्यहाँ हुँदाखेरि त्यहाँ नुहाउनु लाग्छ भनेर यहाँ दृष्टिमा हेर्दाखेरि फेरि शिवजीले हेर्दाखेरि ती कुनै सुँगुर नुहाउनु ठाउँ परियो भनेर यहीँ नै नच गोसाइँ कुण्डले नै यहीँ हुने हजुर यो ठाउँ त्यो चिज हो है।
र हुन्छ, हजुरले यस मन्दिरको बारेमा यहाँ भएका जे जति ऐतिहासिक कुराहरू बताइदिनु भयो र हाम्रो दर्शक श्रोताहरूलाई थाहा नभएको कुरा सुनाइदिनु भयो, यसको लागि यो समय उपलब्ध गराएर यहाँ ऐतिहासिक कुराहरूलाई हाम्रो दर्शक श्रोता सामु पुर्याइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर हजुर।
अनि अन्तिममा हजुरको नाम चाहिँ?
मेरो नाम माईला महर्जन हो।
माईला महर्जन हो।
हजुर, म घर यतै हो, म बस्छ म कीर्तिपुर बस्छु हजुर।
हजुरको घरै यतै हो? ल हुन्छ हजुरलाई। अनि किर्तिपुरबाट यहाँ कहिले आउनु भएको त? आजै?
म सधैँ आउँछु, म सधैँ
ए सधैँ आउनुहुन्छ?
यहाँ अब
ए
म बिहान दिउँसो म
बिहानदेखि बेलुका उहाँको
यहीँ हो।
ए
माताले मलाई होइन गरिदिन्छ तपाईँको, यो हो कृपा हो हजुर।
माताको कृपा
ल हुन्छ, हजुरले यो
अनि सतीदेवीको अङ्ग पतन भएको
सतीदेवी अब त्यो हाम्रो छ नि अब हजुर
ए यतै हो?
ऊ त्यहाँ ऊ
त्यही हो, त्यो
ए
त्यो एकदम यो धार्मिक उसको
धार्मिक मैले भनिहालेँ नि हजुर, जम्मै उ भएर यहाँ सानोतिनो ऊ होइन यो। अब मैले भनिहालेँ अब मसी हजुर हेर्नुहोस् न हजुर, इन्द्रठानको पानी बगेर आउने, मातृको पानी बगेर आउने, अनि फेरि तपाईँको चाहिँ मैसी गाउँको छैन, मैसीनारायणको आउने छैन यो तीर्थ हो यो तपाईँको
त्यो पनि बिचमा ऊ त्यो विष्णुदेवीको शिवको आएर।
ए त्यो ठाउँ।
हो। हजुर
ल हुन्छ, हजुरले धेरै राम्रो कुरा चाहिँ सुनाइदिनु भयो अनि धेरै महत्त्वपूर्ण कुरा, यो धार्मिक कुराहरूलाई हामीले थाहा नभएका कुराहरू, नजानेका कुराहरू, नसुनेका कुराहरूलाई सुनाइदिनु भयो, जानकारी गराइदिनु भयो।
हजुर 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 हजुर
तपाईँलाई यसको लागि मुरी मुरी धन्यवाद छ है त।
हजुर। अब यहाँ के छ भने वार्ड आउने बेला हाम्रो सरस्वती माताको हातै काटिदिएछ हजुर, अनि शिवजीको है ऊ भएछ तपाईँको यहाँ, यही हो त्यही हो बारी त्यही हुन्छ
कुन ठाउँमा त्यो चाहिँ? ए पारी, त्यस्तो त्यस्तो त्यहाँ त्यस्तो पनि त्यहाँ छ।
छ छ। अब त्यो जुन अब टाउको काटिदिएछ।
हो हो छ त्यहाँ, त्यो नि खिचेको छु मैले। त्यो टाउको काटिएको देउताको नाम चाहिँ के?
अब जलन्धर भन्छ हजुर हामीले, अब सरस्वती माताको छोरी हो तपाईँको, माता सरस्वतीको हुँदाखेरि अब जलन्धर भनेर ऊ गर्छ तपाईँको।
ए अँ अँ
अब महादेव त्यो सानोतिनो महादेव भयो धेरै उयो हो हजुर है।
ए ल हुन्छ, हजुरले धेरै धेरै धन्यवाद है त।
हजुर हजुर धन्यवाद। हजुर हजुर।
र मैले यहाँहरूलाई यस विष्णुदेवी मन्दिरको बारेमा मैले यहाँ एकजना स्थानीय व्यक्तित्वसँग पनि कुराकानी गरेर जस्ताको तस्तै तपाईँहरू समक्ष प्रस्तुत गरेको छु।